होइन, माग्ने राजाबाट माग्ने दाइले 61 लाख लिए।
दिएर समझदारी भएको कुरामा खास टाउको दुखाउनु पर्ने होला जस्तो चाहिँ लाग्दैन मलाई।
फिल्म इन्डस्ट्रीकै मान्छेले पनि कलाकारले यत्रो यत्रो लिए, प्रड्युसरलाई डुबाउने बहाना भइरहेको यस्तो कुराहरू आइरहेछ, गसिप एकदम भइरहेछ। यो कुराले तपाईँ अब वाइफ हो नि त जे भए पनि, तपाईँलाई चाहिँ कतिको फरक परिरहेछ यो कुराहरूले, उहाँलाई कतिको टचर भएको फिल गर्नुभएको छ तपाईँले?
हजुर हो, कलाकारले यति लियो उति लियो भनिन्छ, उहाँले के के काम गर्नुहुन्छ त? जस्तो 61 लाख लिएपछि कति दिन स्क्रिप्टमा बस्नुहुन्छ होला? माग्ने बुढालाई 61 लाख होइन 1 करोड दिए नि फरक नपर्ने छ भने मात्रै उहाँहरूले देख्नु भएको छ 61 लाख, त्यति फरक पऱ्यो हो, केही फरक पर्दैन। अब कलाकारले अथवा उहाँले 61 लाख लिनलाई दबाब दिएर लिएको त होइन होला नि त। तपाईँ त मेरो हिरो, तपाईँ मेरो अमिताभ बच्चन।
होइन, प्लिज छोडिदिनु मलाई। सधैँ फर्सीको मुन्टा खाँदा खाँदा दिक्क लाग्दैन? कहिलेकाहीँ त आलुको तामानी खान मन लाग्छ नि मान्छेलाई। ठ्याक्कै मलाई चाहिँ मामु जस्तो नि त्यो सानो संसार हेरेपछि चाहिँ हुन्छ नि, त्यो जो मैले पर्दामा देखेँ नि मेरो मम्मी जस्तै देखाएको थिएँ क्या मैले।
आजभन्दा भोलि लामी, भोलिभन्दा पर्सि, नकाटेमा केटाकेटी डराउँछन् तर्सी, के हो?
ए भगवान।
देशकै चर्चित कलाकारसँगको साक्षात्कार र तोड्नेछ उहाँहरूको मौन। Welcome to Celeb Chat Zone. म छु अमिषा रिसाल र यही असार 25 गतेबाट मण्डला थिएटरमा एकदमै राम्रो नाटक चाहिँ प्रदर्शनमा आउँदैछ, चन्द्रेलाई कसले मार्यो। त्यो थाहा पाउन हामीले असार 25 गतेसम्म कुर्नै पर्छ र यसै नाटकका डिरेक्टर, लेखक र एक्टर पनि हुनुहुन्छ सन्दीप श्रेष्ठ सर हुनुहुन्छ।
हजुर।
त्यस्तै गरी अब यही नाटकबाट अब भनौँ न नाटकको क्षेत्रमा पनि तपाईँले चाहिँ डेब्यू गर्दै हुनुहुन्छ।
हस् नमस्ते।
फिल्मबाट, कलाकारिताबाट, अब यो नै कलाकारिताकै पार्ट हो, बट नाटकमा चाहिँ पहिलो अनुभव सीतादेवी घिमिरे।
हजुर नमस्ते।
स्वागत छ दुवैजनालाई।
तर मेरो पहिलो अनुभव होइन, यो तेस्रो होला सायद। मैले एक्टर स्टुडियोमा सिकेको थिएँ, त्यतिखेर एउटा गरेको थिएँ, अनि त्यसपछि मुकुन्द इन्दिरा भन्ने गरेको थिएँ, त्यसपछि यो तेस्रै हो।
ए तेस्रो मलाई लाग्यो फर्स्ट नै हो, किनकि सुनेको थिएन नि त तपाईँले नाटक पनि गर्नु।
हजुर
कस्तो हुँदो रहेछ यसको एक्सपिरियन्स चाहिँ ओभरअल के कस्तो रह्यो त?
मलाई त एकदमै रमाइलो सबै। म त अब सिरियल गरिराखेका मान्छे होइन, उता काम गरेको, यसमा फरक पाएँ। जुन कुरा आफूले भोगेको कुराहरू जुन हामीलाई चाहिँ स्क्रिप्ट दिइन्छ त्यसमा चाहिँ एकदमै आफूलाई बुझेर अनि त्यो एक्टिङ के हो भन्ने कुरा अलिक डेप्थमा जान सकिँदो रहेछ। जस्तो सिरियलहरूमा चाहिँ हामीलाई त्यहीँ स्पोर्टमा गएपछि डायलग दिया हुन्थ्यो, बोल्नुपर्ने हुन्थ्यो, तर यहाँ चाहिँ एकअर्काको कनेक्सन थाहा हुने रहेछ, हाम्रो रिलेसन के हो त भनेको नि त्यो सबै खुल्ने भएको कारणले राम्रो हुन्छ, मजाले एक्टिङ गर्न चाहिँ सकिन्छ।
एज अ डिरेक्टर कतिको स्ट्रिक्ट हुनुहुन्थ्यो उहाँ?
एकदमै छ, साथीभाइ जस्तै हो, केही छैन बिचरा।
स्ट्रिक्ट हुनुहुन्न? त्यो कतिको टाउको दुखाइ हुँदो रहेछ? अब 21मै तपाईँले लेख्नु भएको रहेछ यो नाटक होइन, 21मा लेख्नु यत्रो टाइम पछाडि हुँदैछ, त्यहाँमाथि टिमवर्क भयो, सबै कुराले स्ट्रेस कतिको भइरहेछ, अब नजिकिँदैछ रिलिजको डेट।
स्ट्रेस त अभियसली भइहाल्छ, सँगै डिरेक्सनको पाटो पनि गरिरहेको छु अनि त्यसपछि एक्टिङको पाटो पनि गरिरहेको छु। अनि केही कुरा भन्नु छ नि त नाटकबाट, त्यो चाहिँ एक्चुली के कुरा भन्ने कुरा चाहिँ त्यो भन्न सकिन्छ कि सकिँदैन, अडियन्ससम्म पुग्छ कि पुग्दैन भन्ने कुराले चाहिँ स्ट्रेस भइरहेछ। अनि अर्को अनेक तामझामहरू हुन्छ नि त, त्यो मिलाउनु पर्ने हुन्छ, त्यसले गर्दा पनि केही मिलिरहेको हुँदैन, लाइक कति कुरा टाइममा भइरहेको हुँदैन। अनि हामी त अलिक लिमिटेड सोर्समा रिसोर्समा काम गरेर हुन्छौँ नि त, त्यो हुँदाखेरि चाहिँ अलिकति स्ट्रेस चाहिँ छु। तर फेरि मेरो कलाकार साथीहरू दिदीहरूको एकदमै सजिलो हुनुहुन्छ काम गर्नलाई, हुन्छ नि, भनेको टाइममा आइदिनुहुन्छ, रिहर्सल आफ्नो एउटा जुन प्रिपरेसन गरेर आउनुहुन्छ। मलाई त के अरे प्याम्परै गरे जस्तो फिल भइरहेको हुन्छ घरिघरि। केही अब कहिलेकाहीँ दिदी कति राम्रो गर्नुहुन्छ अनि दिदी कस्तो राम्रो भइरहेछ भन्यो भने हेरेर नाक फुलाएको गर्नुहुन्छ क्या। त्यो यस्तो मिठो रिलेसन हुन्छ नि सबैजनासित, त्यो एक्टरहरूसित बस्दाखेरि उ गर्दाखेरि हामी जहिले पनि बेलुकाहरू बस्दाखेरि हुँदा चाहिँ त्यसले चाहिँ अलिकति रिलिफ हुन्छ, we have something in our hand भनेर, किनकि लास्टमा त कामै हो नि त।
पत्याइदिनुहुन्न। त्यो चाहिँ सो अब चन्द्रलाई कसले मार्यो त?
चन्द्रलाई कसले मार्यो भने चन्द्रलाई कसले मार्यो?
चन्द्रलाई कसले मार्यो त?
चन्द्रलाई कसै कसैले मारेको छ, त्यसको लागि चाहिँ हामी 25 गते चाहिँ बोलाउँदैछौँ कि कसले मारे देखाउने मन छ कि।
कस्तो स्मार्ट है, कस्तो स्मार्ट।
25 गतेदेखि असार 25 गतेदेखि साउन 18सम्म
असार 25।
18सम्म।
हरेक दिन के बेलुका 5:30 बजे, 5:15, स्याटरडे दिउँसो 1 बजे अनि बेलुका 5 बजे, सोमबार चाहिँ छुट्टी हुन्छ।
स्याटरडे।
मण्डला थिएटरमा आउनुभयो भने चाहिँ थाहा पाउनुहुन्छ कसले मार्यो भनेर
थाहा पाइन्छ।
कसले
चाहिँ।
किन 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 आउने त, त्यो थाहा पाउन त एउटा भयो, अब किन आउने त, अरू रिजन डिरेक्टरबाट जाओस् न, तपाईँ के छ कन्सेप्ट?
मारेको रहेछ
एक चाहिँ हाम्रो नाटक अलिकति स्पेसिफिक चाहिँ के छ भन्दाखेरि क्वेयर इस्युजहरूसित रिलेटेड छ, जुन कुरा चाहिँ हामीले त्यति धेरै एक्सप्लोर गरेका छैनौँ हामीले इन्टरटेनमेन्ट फिल्डमा, नाटकमा भनौँ, चलचित्रमा भनौँ होइन। अनि अलिकति हल्का पर्सपेक्टिभ चाहिँ के चेन्ज गरेको छौँ भन्दाखेरि उसको जर्नीमा चाहिँ हामीले बाहिरको पर्सपेक्टिभबाट हेर्छौँ नि त, ओहो दुःख पायो, यो भयो त्यो भयो। उसको पर्सपेक्टिभबाट चाहिँ के छ त रिलेसन्सहरू, आमाको हुन्, साथीको हुन्, बुवाको हुन्, घरको हुन्, समाजकै हो, उसको पर्सपेक्टिभबाट छ होइन। त्यो हुँदाखेरि अनि त्यसपछि अर्को चाहिँ के छ भन्दाखेरि हाम्रो नाटक म्युजिकल पनि छ, रमाइलो पनि छ होइन। त्यो स्याड स्याड स्टोरी धेरै टेल गर्यो, यसमा चाहिँ अलिकति ह्याप्पिनेस पनि बाँडौँ हुन्छ नि। एउटा नर्मल पर्सन कस्तो हुन्छ होला त हुन्छ नि, त्यो अलिकति छुट्याएर हेरिन्छ नि त होइन, त्यो ठाउँमा चाहिँ त्यो मान्छे कसरी आफूलाई देख्न चाहन्छ हो, त्यो कुराहरू त्यो नाटकमा छ। इन्टरटेनिङ छ, रमाइलो छ, तपाईँ के अरे हाँसखेल गर्दै नाटक सकिन्छ जस्तो लाग्छ मलाई, त्यही भएर आउनुपर्छ जस्तो लाग्छ मलाई यो नाटक हेर्नलाई।
ओके, हाँसखेलको कुरा गर्दा अहिले सबैभन्दा धेरै हाँसखेल चाहिँ I think सीताजीकै घरमा छ।
किन र?
जुन यो 61 लाखको चर्चा चलिरहेछ नि त होइन, माग्ने राजाबाट माग्ने दाइले 61 लाख लिए, यो यतिसम्म हाइपमा पुग्यो कि I don't know त्यस्तो नेसेसरी थियो थिएन, तर यतिसम्म हाइपमा आइरहेछ यो कुराले अहिले सबैभन्दा नेपालकै धनी नै उहाँ हो जस्तो गरेर चाहिँ त्यसरी कभर भइरहन्, जहाँ जुन प्रेस मिडियाले त्यही कुरा उठिरहेछन् होइन। सो अहिलेको के कस्तो खालको माहौल भइरहेको छ तपाईँहरूकोमा चाहिँ, हाँसखेलवाला कि कस्तो त?
कहाँ हाम्रो नाटकमा पुरै पैसा उहाँ उताबाट आइरहेछ
यस्तो हो, पहिला जस्तो थियो अहिले त्यस्तै छ, पहिला जसरी चल्थ्यो अहिले त्यसरी चलेको छ। अनि अब यो कुरा चाहिँ अब मैले भन्नुभन्दा नि विशेष गरी चाहिँ कस्तो हुन्छ भने एउटा कलाकारले माग्यो अथवा अब उसले प्रड्युसरले दिनुभयो, दुई प्रड्युसर र कलाकारको बिचमा समझदारी नभई हुँदैन त्यो कुरा होइन। मैले ल 1 करोड मागेँ भने हजुरले दिनुहुन्छ? दिनुहुन्न नि त। के हेरेर दिनुहुन्छ त्यो तपाईँमा भर पर्ने कुरो हो। दिएर समझदारी भएको कुरामा खास टाउको दुखाउनु पर्ने होला जस्तो चाहिँ लाग्दैन मलाई। अब किन हो म जान्न सक्दिनँ, जसले टाउको दुखाउनु भएको छ उहाँहरूलाई थाहा होला।
कतिको चित्त तपाईँलाई कतिको चित्त दुख्छ फिल्म इन्डस्ट्रीकै मान्छेले पनि कलाकारले यत्रो यत्रो लिए प्रड्युसरलाई डुबाउने बहाना भइरहेछ, एन्ड then यस्तो कुराहरू आइरहेछ, गसिप एकदम भइरहेछ, यो कुराले तपाईँ अब वाइफ हो नि त जे भए पनि तपाईँलाई चाहिँ कतिको फरक परिरहेछ, उहाँलाई कस्तो खालको फरक तपाईँ नजिकबाट देख्नु भएको छ नि त, यो कुराहरूले उहाँलाई कतिको टचर भएको फिल गर्नुभएको छ तपाईँले?
हजुर हो। अब यस्तो भयो, उहाँ एक त कामको दौरानमा बेसी हुनुहुन्छ। अब अर्को कुरा मैले भन्न खोजेको के हो भने जस्तो कलाकारले यति लियो उति लियो भनिन्छ, उहाँले के के काम गर्नुहुन्छ त? जस्तो 61 लाख लिएपछि कति दिन स्क्रिप्टमा बस्नुहुन्छ होला, त्यो कुरा बाहिर आउँदैन है। प्रचार प्रसारमा कति हिँड्न पर्छ होला, त्यो कुरा नै आउँदैन। त्यो कारणले अब लियो, अब जस्तो कस्तो हुन्छ भने जस्तो कलाकारले मैले ल कति लिएँ भनौँ न 2 लाख लिएँ, तर म गएर सेटमा गएर ल मेरो डायलग के हो भनेर मेरो आफ्नो काम सकाएर आउनु र त्यहाँ सँगसँगै स्क्रिप्टमा चाहिँ कति दिन महिना अगाडिदेखि त्यसमा बस्नु, त्यो कुरा चाहिँ बाहिर आएको छैन। त्यो सबै समेटेर कुरा भएको हो, त्यो पनि उहाँहरूको समझदारीमा भएको हो। त्यति मात्रै नभएर जस्तो दाइले भनिरहनु भएको छ त, मुनाल दाइले नै भनिरहनु भएको छ, ऋषि दाइले नै भनिरहनु भएको छ, माग्ने बुढालाई 61 लाख होइन 1 करोड दिए नि फरक नपर्ने छ भने त्यसमा कति उहाँको मेहनत गएको छ त, त्यो कुरा त बाहिरीमा देखिया छैन। त्यो भएर अब मात्रै उहाँहरूले देख्नु भएको छ 61 लाख, त्यति फरक पऱ्यो हो, केही फरक पर्दैन। अब
हाम्रो माग्ने दाइलाई चाहिँ कतिको त्यो कुराहरूले हिट गरिरहेको तपाईँले फिल गर्नुभएको छ? किनकि त्यो जब टिजर आयो कमेन्ट पनि अधिकांश मात्रामा अब 61 लाख डुब्यो गयो एन्ड then त्यस्तो कमेन्ट आएछ, अनि फिल्म सेक्टरकै मान्छेहरूले पनि कलाकारले यत्रो लिइरहेछन् भनेर टाउको दुखाइ जस्तो नै भएको छ। त्यो कुराले हाम्रो माग्ने दाइलाई चाहिँ कतिको ह्याम्पर भइरहेछ, त्यो कुरा तपाईँले कतिको फिल गरिराख्नु भएको छ?
यस्तो भयो, फिल धेरै मैले गर्नै पाएको छैन। के भइदिएको छ भने उहाँ बागलुङ गइसिन्छ, त्यो टिजर आउनुभन्दा अगाडि नै म बागलुङ गइसकेको थिएँ स्क्रिप्टको लागि, अर्को नयाँ फिल्मको लागि। म यहाँ नाटकमा व्यस्त छु, अनि बेलुका हेलो के छ मात्रै भएको छ, अरू केही भएको छैन।
नाटकमा,
न्युजहरू हेर्छौँ, ठिकै छ। अब के भन्ने, के भन्न सकिन्छ र होइन। अब कलाकारले अथवा उहाँले 61 लाख लिनलाई दबाब दिएर लिएको त होइन होला नि त, होइन, दबाब दिएर भएको कुरा होइन।
तर साँच्चीकै
अब समझदारीमा भएको कुरालाई अरूलाई टाउको दुख्छ भने अब मैले के भन्ने होला। जस्तो प्रड्युसरले नै भनेको भए अर्को कुरा हुन्थ्यो, अथवा उहाँलाई बढी भन्यो भने नले भएको नि त होइन र।
अनि तर फेरि साँच्चीकै दिदी यो पनि
मैले बुझ्दाखेरि चाहिँ
ओके।
होला नि त, जस्तै उहाँले कहाँबाट, दाइले चाहिँ कहाँबाट सुरु गर्नुभएको थियो आफ्नो जर्नी, कति काममा पैसा पनि लिनु भएन होला, कति काममा चाहिँ हुन्छ नि त्यो पाटो चाहिँ देख्दैन कि त्यो लाइक
अँ अँ जिन्दगी नै यो अभिनयमा समर्पित गरिएको छ। तपाईँले एउटा जोक्समै भन्नुभएको थियो, के अरे हेर्नलाई बुलेट हेरौँला न किन्नलाई स्प्लेन्डर किनौँला भनेर, त्यो खालको फेज पनि त कटेको थियो नि त।
त्यो हो नि, त्यति मात्रै नभएर हामीले यही दौरानमा नि कति ठाउँ जानुपर्ने ठाउँ छोडेको हुन्छ, कति ठाउँ घर पारिवारिक त्यो रमाइलो भेटघाट सबै टुटिरहेछ।
सो त्यो फेजबाट
काम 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 भन्दै कामकै उसमा दौडिरहेछौँ होइन। त्यो अब गर्दा गर्दा अब राम्रै भएको भगवान्को कृपाले होइन, अब केही फरक पर्दैन।
त्यो केही मात्रामा ती छन् होइन, तर धेरै त खुसी नै छन्। इभन अब तपाईँले त स्ट्रगलिङ फेजदेखि देख्नु भएको छ, कति कामहरू फ्रीमा पनि गरेको तपाईँ आफैले देख्नुभयो होला, कसरी त्यो घर समेट्नुभयो त्यो त तपाईँलाई थाहा छ नि त। र आज यति वर्षको मेहनतपछि फाइनल्ली उहाँले डिजर्भ गर्नुभयो, उहाँलाई फाइनल्ली इन्डस्ट्रीले चिन्यो क्या।
हजुर हजुर,
यो देखिराख्दा चाहिँ एज अ वाइफ कति खुसी लाग्दो रहेछ?
मलाई खुसी लाग्छ। एक त हुनु पनि पर्छ भन्छु। किन भन्नुहुन्छ भने जस्तो अहिले कति कलाकारहरू जस्तो लाई पैसा बिरामी पर्दाखेरि पैसा उठाएर उपचार गर्नु परेछ होइन। कम्तीमा कलाकारले पनि उसले पाउने एउटा राम्रो पारिश्रमिक पायो भने त उसलाई पैसा उठाएर त उपचार गर्नुपर्ने थिएन नि त होइन। जस्तो उहाँलाई नै उहाँ बिरामी हुँदाखेरि पनि हामीलाई पैसा दिने मान्छे धेरै आउनुभएको थियो घरमा, तर हामीले कसैको पैसा लिएनौँ, किनभने हामीले काम गरेका थियौँ, हाम्रो कामको बापत उहाँहरूले रकम दिनुभएको थियो, त्यो रकमले हामीले उपचार गऱ्यौँ। अनि मलाई चाहिँ कलाकार पनि नमरोस् है भन्छु म, प्रड्युसर पनि नमरुन्, कि उहाँहरू भनेको त अभिभावक भनौँ न, एउटा के भन्नु अन्नदाता नै पनि हो होइन, उहाँहरूलाई नै हामीले बचाउनु पर्छ। तर उहाँ र हामी त्यो कलाकार र प्रड्युसरको सहमतिमा भएको कुरालाई टाउको दुखाउनु पर्ने कारण चाहिँ छैन जस्तो लाग्छ मलाई,
छैन, अरूले टाउको देखाउनु परेको छैन।
पर्दैन होला जस्तो लाग्छ।
के यतैबाट प्रड्युस गर्नुभयो भन्नुभयो?
त्यो जिस्किदियो हो, उहाँलाई पैसा आएको थियो त्यही नाटकमा हालिदिइरहनु भएको छ।
किन किन
मलाई चाहिँ
आमाको रूपमा नाटकमा पाउनु भएको छ, आमावाला नै भाइब पनि आउँछ होला। अघि सुनिरहेको थिएँ मम्मी भनिराख्नु भएको थियो।
कस्तो केयर गर्नुहुन्छ क्या, त्यो त्यहाँ केही भइरहेको भने तिमी ठिक छौ ऊ छौ भनेर हुन्छ नि, त्यो तिमीलाई गाह्रो भइरहेछ भनेर आएर केयर गरेर आउनुहुन्छ क्या। त्यो चाहिँ एक चाहिँ साँच्चीको त्यो रिलेसन पनि बिल्ड भएको छ। अनि अर्को चाहिँ ठ्याक्कै मलाई चाहिँ मामु जस्तो नि त्यो सानो संसार हेरेपछि चाहिँ हुन्छ नि, त्यो जो मैले पर्दामा देखेँ नि मेरो मम्मी जस्तै देखाएको थिएँ क्या मैले, त्यो लाइक हुन्छ नि त्यो एकदमै खरेको कलाकार, एकदमै बुझ्ने कलाकार हुनुहुन्छ नि।
ए
अनि त्यो कलाकार चाहिँ कसरी हुन्छ भने जबसम्म मान्छे एउटा राम्रो मान्छे हुँदैन तबसम्म त्यो कलाकार पनि राम्रो हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। अनि उहाँ चाहिँ मान्छे पनि राम्रो, कलाकार पनि राम्रो, यति खुलेर बोल्ने मान्छे, यति मिठासँग बोल्ने मान्छे, आफ्नो डिसिप्लिनमा यो एजमा डिसिप्लिनमा हुन्छ नि एउटा एक किसिमले आफ्नो एज एन एक्टर जर्नी तय गरिरहनु भएको छ। एउटा सानो भाइले सानो केटोले भनेको कुरा मानी मानी हुन्छ नि काम गरिरहनु भएको छ हुन्छ नि। अनि कहिलेकाहीँ यसो मैले नथाहा पाएको म यसो गरौँ, म यसो गरिदिन्छु पनि दिनुहुन्छ दिदीले होइन। हो त्यो हुँदाखेरि कस्तो त्यो राम्रो त्यो अप्सन इन्भाइरोमेन्टहरू क्रिएट भइदिरहेको हुन्छ। कहिलेकाहीँ त डिरेक्टरले त एक्टरले पनि अप्सन ल्याइदिनुपर्छ नि त। हो त्यो हुँदाखेरि चाहिँ मलाई त एकदमै सजिलो, एकदमै के अरे वर्षौँदेखि चिनजान भएको जस्तो त्यो। फेरि हाम्रो भेटघाट चाहिँ नाटकै लागि भयो, नाटकै लागि भेटघाट भयो, तर हाम्रो अहिले भर्खरै भेटघाट भयो जस्तो चाहिँ हाम्रो छैन।
हो
वर्षौँदेखिको चिनजान, वर्षौँदेखिको सम्बन्ध जस्तो होइन?
फेरि हाम्रो फिल्म लाइनमा नाटक लाइनमा त्यस्तै हुन्छ क्या, त्यो केही टाइम चाहिँ एकदमै बढी क्लोज हुन्छ, अनि त्यसपछि फेरि अर्को काममा जानुपर्ने हुन्छ, अर्को मान्छे एकदमै क्लोज भइहाल्नु पर्ने हुन्छ।
अर्को जोनमा अर्को क्यारेक्टरमा फेरि।
तर होपफुली हाम्रो रिलेसन चाहिँ यो नाटक सकेपछि पनि बरकरार रहिरहनेछ।
ओके, सो नाटकका कुरालाई एकैछिन छकाउँ होइन, किनकि अब गेममै नराख्ने भने पनि केही फर्मेट त पुरा गर्नुपर्ने हुन्छ।
हजुर हजुर
थोरै फर्मेटतर्फ प्रवेश गरौँ है।
हजुर हजुर
केही गाउँखाने प्रश्न छन्? आफ्टर अल दुवैजना टिम हो तपाईँहरू
ओके,
हो,
है। केही कटअप गर्छु, केही राखौँला है त।
हस् हस्।
ओके, सो न चल्छ न हिँड्छ तर पनि सबैलाई रमाइलो गराउँछ, के हो? सबैलाई हँसाउँछ भनौँ न।
न चल्छ न हिँड्छ तर पनि रमाइलो गराउँछ,
चलचित्र
त्यही हुनसक्छ। हल, चलचित्र हल हो कि
कतिले रुवाउँछ पनि नि त।
त्यही हो नि, सबै रौनी हँसाउने त्यही
चलचित्र हल थिएटर
हँसाउने हँसाउने
थिएटर हल त्यही हो कि भन्ने सोचेँ मैले।
हँसाउने गाउँकति
नजिकै हो, त्यस्तै त्यस्तै नै हो। जोक्स भनौँ न, जोक्सहरू,
चुट्किला।
चुट्किला जोक्स। यहाँ त्यत्रो सोच्नै पर्दैन, जस्ट तपाईँहरूलाई अलिकति जोनबाट बाहिर निकाल्न मात्र हो।
अँ
सो अर्को
हामी पुरा सिरियस छौँ क्या।
अँ
उहाँलाई आइडिया हुनुपर्ने यो, किनकि हामीले हल्का जोनबाट बाहिर निकाल्न मात्र खोजेको हुन्छौँ नि त। ओके, हात्ती छिर्यो पुच्छर अड्क्यो, के हो?
हात्ती छिरो पुच्छर अड्क्यो, यसको उखान भन्नु पर्यो।
होइन होइन, के
अब ठुलो कुरा चाहिँ भइरहेको छ, सानो कुरालाई अड्काइदिन्छ नि, त्यही भन्न खोजेको हो। अब कसरी भन्नु, मलाई ठ्याक्कै चाहिँ आएन।
यसको गाउँखाने कथा होइन यो?
गाउँखाने कथा
एन्सर चाहियो। हात्ती छिरो पुच्छर अड्क्यो।
के होला त?
लास्टै विक परेछु म यो कुरामा।
मैले एन्सर हात्ती छिरो पुच्छर अड्क्यो भने अर्थ चाहिँ बुझेँ, तर के त्यसको दिने कुरा के भन्ने चाहिँ अझ बुझिनँ क्या। हात्ती छिरो पुच्छर अड्क्यो, सरी के भन्नु खोजेँ मलाई एकचोटि।
सियो धागो उनीको सियो।
ए भगवान् प्रभु, जय होस् जय होस् जय होस्।
जय होस्, अर्कोमा जा। ओके, आजभन्दा भोलि लामी, भोलिभन्दा पर्सि, नकाटेमा केटाकेटी डराउँछन् तर्सी, के हो?
अँ सियो धागो। कपाल
कपाल पनि अब अलि हल्का म्यानेज गर्यो भने त नडराउला नि, I think.
आजभन्दा भोलि लामी।
दारी, कपाल दारी, कपाल दारी।
कपाल पुगिसक्नु भयो, दारी लामो लामो दारी देखेर बच्चा बच्ची डराउँदैन नि त। ओके, अर्कोमा जाउँ, जाउँ कि नजाउँ?
जाउँ भने जाउँ।
लास्ट वान है त, ल लास्ट वान हामी कमै गर्नेछौँ।
ल,
आकाशमा उड्छ ठुलो चरी, काखमा बसाई घुमाउँछ वरिपरि, के हो?
रोटेपिङ,
प्लेन, हेलिकप्टर कोही हो कि, अनि रोटेपिङ,
हो,
रोटेपिङ
रुचो पनि त घरिघरि तल धेरै आकाशमा पनि पुऱ्याएन,
प्लेनहरू नै हो कि,
प्लेन। त्यसो भए
मिलिसक्यो, उहाँले भनिसक्नुभयो। ओके फाइन, हामी लास्ट गेम खेलौँ है त अन्तिममा है।
हामी कति बिहान।
सो यसलाई मैले यसरी बिचमा राख्नु होला।
केही छैन।
त्यहाँ केही डाइलगहरू छ मुभीको, यो नवरस सेगमेन्ट हो, थिएटर भएपछि मैले खासै डिस्क्राइब गर्नु नपर्ला।
हजुर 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 हजुर
नवरस अब त्यहाँ नौवटा जुन रसमा छ नि त्योभन्दा डिफ्रेन्ट रसमा चाहिँ तपाईँहरूले भन्नुपर्छ, अनि कुन रसमा भन्ने चाहिँ म तपाईँहरूलाई भन्छु।
हजुर
सुरुमा डाइलग हेर्नुहोस्, त्यहाँ जुन रस छ म ठ्याक्कै त्यसको अर्को अपोजिट भन्छु।
ल
ओहो
नौवटा छ, नवरस नै हामी पुरा गर्नेछौँ होइन।
ल।
ए भगवान्, ठिक छ।
सो अब सीताजीबाटै उठाउनुहोस्, के छ? लेडिज फर्स्ट भनिन्छ, पढ्नुहोस् त।
आइटम बमभन्दा पावरफुल हुन्छ, बुझिस नारी बम, नमस्कार गर।
नमस्कार गर। अब यसलाई करुणा रसमा भनिदिनुहोस्, रुँदै रुँदै
आइटम बमभन्दा पावरफुल हुन्छ, बुझिस नारी बम, नमस्कार।
गर। फाइन, वाह। अब डिरेक्टरजी, अब तपाईँलाई म गराउँछु, अब डिरेक्सन म गर्छु।
अनि फेरि घरिघरि I love you भनिरहनु पर्छ र?
यो शान्त रसमा भन्नु, झर्केर भने नि त यो रियलमा उता हेरेरै भन्ने नि हुन्छ।
अनि फेरि फेरि अनि फेरि घरिघरि I love you भनिरहनु पर्छ र?
पर्दैन,
फाइन, नेक्स्ट
मेरो पालो त होला नि होइन।
के छ?
तपाईँ त मेरो हिरो हो, मेरो अमिताभ बच्चन।
अमिताभ बच्चन। यसलाई भयानक रसमा गरिदिनुहोस् त।
अमिताभ, यो त इसारा गर्नु पर्यो नि।
फर्काउँ न भयानक
भयानक।
त्यही त।
काली।
तपाईँ त मेरो हिरो हो, तपाईँ मेरो अमिताभ बच्चन।
होइन, प्लिज छोडिदिनु मलाई।
ए आमा छोडिदेऊ, अर्को जाउँ।
आगोलाई छुने प्रयास नगर, टाढैबाट हेर, पोल्न सक्छ।
थर्काएर हुन्छ नि त, हास्य रसमा भनिदिनुहोस् ल, हाँस्दै।
ओहो कस्तो
आगोलाई छुने प्रयास नगर, टाढैबाट हेर, पोल्न सक्छ।
यसमा अर्को तपाईँ निकाल्नुहोस्।
मैले चाहे भने 200 जनालाई फन फन यसरी घुमाउन सक्छु।
यसरी नै घुमाउन सक्छु भने नि त। सौन्दर्य रस, हल्का रोमान्टिक।
मैले चाहे भने 200 जनालाई फन फन यसरी घुमाउन सक्छु।
ए हो मम्मी,
ल अर्को जाउँ त।
मिलेन पनि होला है, सरी, अब कोही मिल्यो होला कोही
होइन होइन,
ए मेरो
मिलेन होला, ट्राई
के भयो त, जस्ट गेम।
आमा कति लामो यो।
गरे हो।
के छ?
सधैँ फर्सीको मुन्टा खाँदा खाँदा दिक्क लाग्दैन?
खाँदा
कहिलेकाहीँ त आलु तामा नि खान मन लाग्छ नि मान्छेलाई।
यो वीर रसमा भनिदिनु।
सधैँ फर्सीको मुन्टा खाँदा खाँदा दिक्क लाग्दैन? कहिलेकाहीँ त आलुको तामा नि खान मन लाग्छ नि मान्छेलाई।
नाइस। Next one.
डरला छोटो आइदियो अरे कि। तिमी त मेरो परान हौ त माया, मेरो ब्रह्माण्ड
यो चाहिँ दाइलाई भन्नु, दाइले
होइन र, यसलाई रौद्रमा गरिदिनु न।
होइनौ र।
तिमी त मेरो परान हो त माया छ नि त, यसलाई रौद्रमा गरिदिनु।
तिमी त मेरो प्राण, तिमी त मेरो प्राण,
जानु जानु, प्लिज कन्टिन्यू।
तिमी त मेरो प्राण हौ त माया, मेरो के अरे ब्रह्माण्ड, मेरो ब्रह्माण्ड होइनौ र।
ब्रह्माण्ड
हो
हो, मान्छौँ हामी, होइन काउन्ट।
हो,
ठिक छ।
के हो मेरो उता लुगा क्या?
होइन होइन, ए ए मेरो नाम स्मृति हो, अझै याद नभएको। यो के हो यो भने?
विभत्स स्मृति हो मेरो नाम अझै याद नभएको भन्ने छ त हाम्रो निरुता म्यामको, त्यही वाला हो विभत्समा।
ओहो,
मेरो नाम स्मृति हो, अझै याद नभएको। सरी।
नेक्स्ट वान। अब लास्ट बाँकी एउटै छ, अद्भुत त होला अब।
सल्लाहघारीमा गएर सिक्ने। ओइ गाडी हाँक्न आउँदैन भने सल्लाहघारीमा गएर सिक्ने।
अद्भुतमा अब बाँकी एउटै छ, त्यसैमा गरिदिनुहोस्।
अद्भुत
आश्चर्य,
ओइ गाडी हाँक्न आउँदैन भने सल्लाहघारीमा गएर सिक्ने।
हुन्छ।
फेरि त्यहाँ हस् भइसक्यो, बाहिर निस्क्यौँ हामी, बाहिर पनि धेरै ननिस्क्यौँ। चन्द्रलाई कसले मार्यो होइन, हामी
हजुर हजुर हजुर,
हजुर,
यसै विशेषमा छौँ। अब आइदिनु भयो, समयको लागि नि विशेष धन्यवाद। अन्तिममा जाँदा जाँदै यो नाटकलाई लिएर के भन्न चाहनुहुन्छ दुवैजना?
मम्मी पहिला भन्नु।
मलाई चाहिँ यो यस्तो नाटक मैले फर्स्टचोटि गरेको हो र मलाई यो जेन्डरको विषयमा त्यति थाहा पनि थिएन है। यो जस्तो मलाई यति यो कुरा मात्रै थाहा थियो कि के भन्छ नारी पुरुष भनौँ न, के भन्छ पहिलो मलाई अझ आएन के भन्न,
महिला पुरुष,
महिला पुरुष
त्यो मात्रै थाहा थियो होइन।
स्त्रीलिङ्ग पुल्लिङ्ग,
स्त्रीलिङ्ग पुल्लिङ्ग भन्ने तेस्रो लिङ्ग भन्ने नि थाहा थियो, त्यतिसम्म थाहा थियो। त त्यसपछि त्यसभित्र पनि विभिन्न पार्ट हुँदो रहेछ।
डिटेल्समा
त्यो कुराहरू केही केही मात्रा रूपमा थाहा भयो, अलि अलि केही मात्रा मात्रै बुझिरहेको छु। अनि त्यसपछि मलाई चाहिँ पहिला पनि नराम्रो लाग्थ्यो, भनौँ थर्ड
जेन्डर।
जेन्डर भनौँ जसरी छुट्याइन्छ त्यो कुरा मलाई दुःख पनि लाग्थ्यो। मलाई यस्तो लाग्छ अहिले पनि मलाई भन्न मन लाग्छ, सरकारले पनि उहाँहरूलाई एउटा स्थान दिनुपर्छ। उहाँहरू पनि मानव हो, उहाँहरूले जसरी एउटा नारी पुरुष भनौँ जहाँ जुन एउटा कति कुराहरू चाहिँ भर्खर अलि बुझ्दैछु, कति कुरा बुझ्न कोसिस पनि गर्दैछु। कति ठाउँमा चाहिँ जागिर नपाउने, बस्नु नपाउने अथवा नागरिकताहरू नपाउने के के भने सुने, त्यो घरबाट निकालिने, त्यो दुःख लाग्यो कि मानवता हो नि त होइन, उहाँहरूले चाहेर हुने कुरा होइन नि त त्यो।
घरबाट निकालिने।
त्यसलाई हामीले पनि उ गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ भन्ने नै लाग्यो।
त्यही सम्बन्धी नै हो हाम्रो नाटक पनि लगभग होइन। त्यहाँभित्र परेका पीडा व्यथाहरूलाई केही न केही अनुभूति मैले पनि गर्न पाएको छु। एउटा आमाको भूमिका मैले निभाउनु पाएको छु। अब कति जाने कस्तो गरेँ आएर हेरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्ने आश गरेको छु। असार 15 देखि साउन 18 गतेसम्म हाम्रो नाटक निरन्तर चलिरहन्छ, सोमबार बाहेक।
ओके।
मैले भन्नुपर्दाखेरि चाहिँ सबै स्टोरीहरू नै हो, हामीहरू भनेको चाहिँ कथाहरू नै हो नि त। के अरे जन्मेदेखि मरेसम्म we are stories, right? अनि सबैभन्दा राम्रो तरिका होइन मान्छेमा इन्फर्मेसन दिनको लागि उस अथवा हुन्छ नि जानकारी फैलाउनको लागि अथवा एउटा एम्पथी क्रिएट गर्नको लागि नाटक, फिल्म एकदमै प्रभावकारी मिडियम हो होइन। त्यो भन्दैमा चाहिँ फेरि हामीले जे पनि देखाउने पनि हो कि होइन भन्ने कुरा पनि हो। अनि एउटा शैली, एउटा राम्रो नाटक बनाउन तयार इस्यु आफ्नो ठाउँमा छ, एउटा राम्रो नाटक बनाएर चाहिँ त्यो नाटकमा चाहिँ हुन्छ नि मान्छेलाई चाहिँ त्यो अनुभूति होस्, मान्छेले चाहिँ त्यो सँगै जर्नीमा जाओस् होइन। एउटा केही पनि लिएर निस्केन छ भने एउटा अडियन्स चाहिँ मलाई एउटा राम्रो नाटक हेरेर निस्केँ, मैले एउटा अनुभूति गर्नु पाएँ भनेर निस्किने एउटा नाटक चाहिँ हामीले बनाउन ट्राई गरिरहेको छौँ होइन। अब त्यसको अब साइड इफेक्टहरू अनेकन हुनसक्छ होइन, जस्तै भन्नुभयो त्यो के अरे कलाकारको पारिश्रमिक, अब त्यसमा के अरे हामी गर्ने भने त कला हो, हामी चाहिँ त्यही कला गर्नलाई सबै कुरा छोडेर बसिरहेको हो नि त। नाटक पनि त्यही हो हाम्रो लागि। अनि त्यसबाट आउने चाहिँ त्यो इन्फर्मेसनहरू, समाजमा हुने चेन्जेसहरू चाहिँ त्यसको चाहिँ के अरे साइड इफेक्टहरू हुन् क्या। त्यही भएर त्यो विशेषको लागि मात्रै चाहिँ नआउनु। एउटा नाटक राम्रो नाटक भइरहेछ र यो नाटक चाहिँ हामीले हेर्नुपर्छ र हामीले सपोर्ट गर्नुपर्छ, चाहिँ सपोर्ट गर्नुपर्छ, पछाडि साइडमा राख्नु। नाटक हेर्न आउँदैछु, राम्रो लाग्यो भने सपोर्ट गर्नुहोस्, नराम्रो लाग्यो भने ठिक छ इस्युमा काम गर्यो यिनीहरूले, नाटक चाहिँ अझै राम्रो बनाउनुपर्छ भनेर चाहिँ सजेस्ट गर्न सकियोस् होइन।
Suggest गर्नु।
होपफुली तपाईँहरूलाई चाहिँ एउटा राम्रो नाटक हेर्न पाउनुहुन्छ, नयाँ शैलीको नाटक, नयाँ कथा, नयाँ तरिकाले तपाईँले कहिले नदेखेको स्टोरी, कहिले नसुनेको स्टोरी होइन। सँगसँगै फेरि त्यो गर्दै जाँदाखेरि हामीले कतिजनालाई त्यो टेस्ट अडियन्सहरू पनि हुनुहुन्छ क्या, हेर्दै जाँदाखेरि चाहिँ के पनि भइरहेको छ भन्दाखेरि यो त म रिलेट गर्न सक्छु यो कुरामा, किन भन्दाखेरि डिप्रेसनमा सुसाइड एटेम्प्ट गर्ने मान्छेहरू त खालि कम्युनिटीको मात्रै पनि हुँदैन नि त, एक्लै हुँदा कस्तो हुन्छ, उसको दिमागभित्र के चलिरहेको हुन्छ होला होइन। अब छेउछाउबाट कति सपोर्ट पाइरहेको छ पाएको छैन हुन्छ नि, सबैजनाले चाहिँ हुन्छ नि केही न केही रूपमा चाहिँ एकदमै त्यो हुन्छ नि मेरो आफ्नो स्टोरी जस्तो लाग्छ भन्ने चाहिँ मलाई चाहिँ पूर्ण विश्वास छ। त्यो कारणले नाटक हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
Okay, thank you so much for your time.
Thank you,
Thank you.
धेरै धेरै धन्यवाद सूत्र टिभीलाई।
thank you, धन्यवाद।